ए मुसा आयो, भाग है भाग, सबैजना मुसा आयो। नमस्ते सबैलाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु साथी हो, र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल। आज चाहिँ हाम्रो 2022 साल 15 पुस, ए सरी हो त 15 पुस हो। अब आज चाहिँ गुरुङहरूको लोसार मनाइन्छ। 15 पुसको दिनमा चाहिँ लोसार चाड हो। आज नेपालभरि नै बिदा छ, नेपालभरि नै हाम्रो गुरुङ तमु समाजहरूले चाहिँ लोसार मनाइन्छ साथी हो। 15 पुसको दिनमा चाहिँ तपाईँहरू नि सहभागी हुनुहोला आजको 15 पुसको दिनको लोसारमा। अब अहिले चाहिँ बिहानको ठिक 7:30 भइसक्यो साथी हो। हामी चाहिँ अहिले गुम्बा जाँदैछ, सबैजना परिवार चाहिँ रेडी हुँदैछ भित्र। हामी सबजना चाहिँ गुम्बा जाँदैछ। गुम्बा चाहिँ अब गएर त्यहाँ अब गह्र सर काट्ने, त्यसपछि गएर पूजाआजन गर्ने, गह्र काटेर भ्याएपछि फेरि हामी चाहिँ र्याली हुनेछ। र्याली भ्याएपछि फेरि हाम्रो चाहिँ खानपिन पनि हाम्रो गुम्बा तमु समाजको भवनमा चाहिँ आजको खानपिन त्यति हुन्छ साथी। आज चाहिँ 15 पुस एकदम रमाइलो छ। 15 पुसको उपलक्ष्यमा तपाईँहरू सबैजनालाई चाहिँ मेरो तर्फबाट ह्याप्पी लोसार छ है साथीहरू। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। हामी चाहिँ अहिले बुढाबुढी चाहिँ गुम्बामा आइपुग्यो साथी हो। अब गुम्बाको नजारा पनि तपाईँहरू देखाउन चाहन्छु। यही हो गुम्बाको नजारा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब रेडी हुँदैछ सबै होइन, रेडी भइरह। यहाँ अहिले चाहिँ हाम्रो यो गरा काट्दैछ, यो गरा काट्न चाहिँ यो रेडी भइसक्यो सबैले। नमस्ते, ह्याप्पी लोसार, ह्याप्पी लोसार दाइ।
ह्याप्पी लोसार है, ह्याप्पी लोसार।
ल अब सबैजना आउँदै हुनुहुन्छ, भित्र भिडभाडै छ, तपाईँले देख्न सक्नुहुन्छ भिडभाडै छ के अरे। मैले चाहिँ एउटा आज चाहिँ यो बुटी चाहिँ गुरु भाटो लगाएर चाहिँ जपेर चाहिँ लाउँदैछु साथी हो। यो बुद्धको बुटी हो, यो चाहिँ गर अलिक नराम्रो छ, त्यसले गर्दा चाहिँ मैले यो बुटी चाहिँ जपेर चाहिँ लाउँदैछु साथी। अब यहाँ चाहिँ अब यो चाहिँ गर काट्ने भइहाल्यो कि साथी हो। अब यहाँ चाहिँ हाम्रो गुम्बालाई दान दिने रहेछ, मैले नि अब दान दिएछु। त्यसपछि यहाँ नङहरू नङसङ कपाल सपाल चाहिँ यहाँनिर राख्दैछ सबैले गर काट्नको लागि। अब यो चाहिँ गरको लागि दान दिने हो, यहाँ पनि अहिले गर काट्नेलाई दान दिने साथी हो। अहिले चाहिँ म भित्र गुम्बाभित्र गएर चाहिँ धुप बाल्छु र गुरुसँग मेरो बुटी जपेर चाहिँ म लाउने छु है साथीहरू। ल म चाहिँ अहिले भित्र जाँदैछु। भित्र चाहिँ निकै नै भिडभाड छ आज, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए हाम्रो दुईजना भान्टाङ भन्ने चाहिँ यहाँ बसिरह, दुईजना यहाँ छ आमा छोरी। अब यता यसरी सबैले बत्ती बालिराख के अरे।
काली ल। मान्छे त कालो।
काशीरामपुर।
अब हाम्रो सबै परिवार चाहिँ आइसक्नु भयो। अब दर्शन गर्नलाई, बुद्धजीले दर्शन गर्नलाई चाहिँ आइसक्नु भयो। यसलाई के भन्छ अरे? दियो बत्ती, बत्ती बाल्ने। अन्त नि मैले पनि सुनि हो। अहिले चाहिँ हाम्रो यहाँ गरा काट्ने चाहिँ सुरु भइसकेको छ है। गरा काट्ने सुरु भइसक्यो टक्क लगाएर अब सबैजना आउनु भएको के अरे। आयो भन्दै नि त साइमन।
त्यही भएर मैले त के भनेको भने
यो चाहिँ मुसा वर्ग, यसमा चाहिँ मैले बत्ती बालिसकेँ। आफ्नो वर्गको आफ्नोले चाहिँ बत्ती बाल्दैछ साथी।
बत्ती नबाल्नु है। ल अघि बत्ती बाल्नु भएको सबैजना आउनु त यता। पहिला मुसा वर्ग को हुनुहुन्छ हजुर हुनुहोला दाइ।
अघि बत्ती बालेको को सबैजना आउनु होला है त। ए मुसा आयो, भाग है भाग सबैजना, मुसा आयो, मुसा आयो, मुसा मुसा मुसा, ल मुसा वर्ग आयो। अब हामी चाहिँ सबै कार्यक्रम चाहिँ भ्याइयो यहाँ। अब यो गएर फाइनल चाहिँ बेलुका 4 बजे बोलाउनु भएको गुरुले। अब चाहिँ हामी घर जाँदैछौँ साथी। घर गएर चाहिँ खानासाना खाएर चाहिँ हामी चाहिँ र्यालीमा जानेछौँ। गाउँपालिका चाहिँ पुरै बजारमा चाहिँ र्याली हुनेछ आज, र्यालीमा जानेछ। त्यसपछि हामी भोजमा पनि जानेछ। आज भोज पनि छ हाम्रो गुरुङ समाजको, अनि भोजमा पनि जानेछ के अरे। भिडियो चाहिँ हेर्दै गर्नु है साथी। ल अब हामी चाहिँ घरतर्फ जाँदैछौँ साथी। हामी चाहिँ अहिले ठ्याक्कै आम्बो खैरीको बिचोबिच पोखरा जाने र काठमाडौँ जाने साइडमा पृथ्वीराजमा र हाइवेको ठ्याक्कै बिचोबिच चोकमा चाहिँ आइपुगेको साथी हो। तपाईँलाई मैले हाम्रो आज तमुल ल्होसारको लागि भनेर हाम्रो चाहिँ र्याली निकालेको छ। त्यो र्याली चाहिँ तपाईँलाई मैले लामो देखाउन चाहन्छु साथी हो। हेर्नु छ मेरो पछाडि सबै हाम्रो एकदम लामो 1 किलोमिटरभन्दा नि बढी लामो र्याली निस्केको छ आज तमुल ल्होसारको उपलक्ष्य पारेर साथी हो। भिडियो चाहिँ हेर्दै गर्नु। राम्रोसँग खिचिदिनु पऱ्यो नि हाम्रो सानो नानीले।